फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ मार्केट पनि आइसक्यौँ न्यु रोडको, अनि हामीलाई चाहिँ मजा आइरहेछ, लाइक बाहिर विदेश जस्तो लागिरहेछ। म थुप्रो भइसकेको थिएँ त्यतातिर नहिँडेको। मेरो कोर्स सकिसक्यो, अब हाम्रो खैरो सोल्टीको बाँकी छ माइकलको। ल यो बोक्ने तिम्रो के थियो अरे?
यो प्यारासुट।
बोक्ने तिम्रो इच्छा थियो होइन? तिमी पनि बोक्ने? यहाँ थिच्नुपर्छ। आ गर, आ गर, आ गर। भयो। अरू कोही?
ए काकु
अरू कोही खाने छ? So welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्दैछु म। भने पछाडि आज चाहिँ मैले के गर्नु आँटेको भने, किनकि एक दिन दुई दिन भइसक्यो म काठमाडौँ आएको, मैले जस्ट हिजो चाहिँ लास्ट अपलोड गरिसकेँ। अनि अब चाहिँ के गर्नु आँटेको भने मेरो घर जाने टाइम पनि हुन आँटिसक्यो, सबै टोटल्ली रुमहरू पनि सफा गरिसकेँ, आफ्नो टक्क ब्याग पनि प्याकिङ गरिसकेँ। अब बाहिर निस्किन्छु, धेरै सामानहरू पनि किन्नुपर्ने छ, मेरो गोप्रोको चाहिँ केही सामानहरू पनि किन्नुपर्ने छ, साथी आउँदैछ। अनि अहिले चाहिँ के गर्नु आँटेको भने यहाँदेखि त्यहाँ नजिकै निस्किन्छु, अनि यो झोला चाहिँ सबै प्याकिङ गरेर निस्किन्छु। अनि बेलुका जानुपर्ने छ, सामान किनेर यहाँ आउँ, अब रुम चाहिँ नआउने भनेर सोचेको मैले। अहिले एकछिन कुरा कस्तो गर्छ जस मलाई मान्छे चाहिँ बाहिर पर्खिरहेको छ, त्यसरी चाहिँ म ढिलो भयो। सो दाइ चाहिँ आइसक्नु भयो मलाई लिनको लागि, म निस्किसकेँ अहिले म चढेर। यो ब्याग चाहिँ मैले यतातिर भिडिसकेँ पट्टु लगाएर। अहिले चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट हुनुको लागि छ है। जस्ट अब हाम्रो ब्रेकफास्ट भयो, यो पराठा भयो, रोटी भयो, अनि यो चाहिँ तरकारी भयो, अमलेट भयो, अचार, मजै मजा। हाम्रो साथी पनि आइसक्यो, जस्ट उसको लागि पनि खाइपिआई पनि रेडी भइसक्यो, खाँदैछ, अघि नै खाइसक्यो।
पुरानो, एकदमै पुरानो।
यो कुन पार्किङ हो? यो विशाल बजार पार्किङ। सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ मार्केट पनि आइसक्यौँ न्यु रोडको, अनि हामीलाई चाहिँ मजा आइरहेछ, लाइक बाहिर विदेश जस्तो लागिरहेछ। म थुप्रो भइसकेको थिएँ त्यतातिर नहिँडेको, अनि यतातिर नहिँदाखेरि चाहिँ आज हिँडेँ, अनि अहिले चाहिँ मजा आइरहेछ हिँड्नको लागि। जस्ट अहिले चाहिँ अब सामानको खोजीमा छौँ हामी। उहाँदेखिको चाहिँ यहाँसम्म चाहिँ हामीले वक गरेको, अनि वक गर्दाखेरि पनि सामानहरू चाहिँ मैले पाउँदै पाइनँ क्या। अनि अब त्यही माथि खोज्दैछौँ हामी, अब क्यामेराहरू पाउनेतिर चाहिँ जानुपर्ने हुन्छ। म यो यस्तै थियो पहिले ठाउँ, यस्तै थियो पहिले ठाउँ यो।
किन भने अहिले बालेन दाइ आएर भएको नि त।
ए हो र, यो त बाहिर त कस्तो विदेश जस्तै लागिरह्यो भने। सो पहिले पहिले यतातिर त पहिले पार्किङ गर्ने ठाउँ थियो जस्तो लागिरहेको थियो मलाई।
पार्किङ त होइन, यहाँ पुरै गचाक कुचुक थियो कि पहिला, ठाउँभरि गचाक कुचुक थियो कि सबै।
पहिले गजाकुचुक थियो, अहिले चाहिँ पुरा चमकदार देखिरहेको छ, अनि एकदम मजा पनि आइरहेछ हामीलाई हिँड्नको लागि। सो सामान चाहिँ कहाँ पाउँछ भनेर हामी खोज्दैछौँ, अब कहाँ चाहिँ पाउँछ होला त्यो, अब अझै खोज्छौँ हामी। I think मलाई लाग्छ कि यहाँबाट सिधै जानुपर्छ नि, सिधै गएपछि लेफ्ट जानुपर्छ जस्तो लागिरहेछ। सो अहिले चाहिँ आज चाहिँ शनिबार भएर होला, अनि शनिबार भएको कारणले चाहिँ सबै पसलहरू पनि आधी जस्तो बन्द रहेछ। यस्ता पाउँछ र एउटा दोकान त हामीले भेटिसक्यौँ यहाँ, अब यहाँ छिर्छौँ हामी, सोध्छौँ। सो अब यहाँ चाहिँ पाएन, अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भने अझै अगाडि चाहिँ जानुपर्ने हुन्छ हामीले। अब कहाँ हुन्छ हेरौँ। अब आज शनिबार भएर पनि अब सबै बन्द रहेछ यहाँ, अनि खोजौँ हामी। यो चाहिँ सामान पनि भेटिसकेको छौँ, यो रहेछ सामान है, जस्तो राम्रो लाग्यो मलाई त। यसमा चाहिँ के मिल्दो रहेछ भने, सो यसमा चाहिँ के मिल्दो रहेछ भने यो चाहिँ जुन तपाईँहरूले देखिसक्नु भएको छ, यो चाहिँ यो गोप्रोको लागि भएन, गोप्रोको लागि यो दुइटै हुन्छ। ओहो ल झरिहाल्यो। यहाँ चाहिँ हाल्छ 360को, तपाईँहरूलाई म लास्टमा हालेर देखाइदिन्छु।
मिल्छ मिल्छ।
त्यसलाई उक्काएर चाहिँ मेरो यो चाहिँ
त्यसलाई उकाले बाहिर थियो, अर्कोमा नास्ता मिल्दैन, यो लगाउनु पर्छ।
ए यस्तो पनि एउटा लिएर जानु पर्ने होइन त।
S25 ultra होइन 512।
सो यो चाहिँ मैले लिइसकेँ, मलाई चाहिने इम्पोर्टेन्ट सामानहरू हो यो यहाँ। अनि यो एक्स्ट्रा यो भयो यो। सो एउटा यो माइक भयो, यति सामानहरू चाहिँ मैले किन्ने भइसकेँ। सो सामानहरू चाहिँ मैले आउँदाखेरि टक्क बनाएर पाइसकेँ, मैले यहाँ किनिसकेँ। मैले ठ्याक्कै 5000मा किनेको, 5000 रुपियाँ, साला दुईवटा टुक्राको 5000 रुपियाँ भनेर भन्न नमिल्ने हो। अन्त यसबाट हामी अझै स्ट्यान्डहरू लगाएर चाहिँ सहज बनाएर चाहिँ हामीले यसबाट अझै कमाउँछौँ। के मान्छेहरू त धेरै भिड, आज शनिबारको दिनमा पनि धेरै भिड भयो त, हिँड्नै गाह्रो भयो त मलाई त, ठोकेको ठोकेको हुने भयो त। अब हामी लागौँ बाटो होइन त। सो हाम्रो काम पनि सकिसक्यो, अब गाडी चाहिँ हाम्रो यतातिर पार्क गरिरहेको छ, यहाँबाट चाहिँ हामी गाडी लिन्छौँ। यो सामानहरू भइसक्यो 5000को। सो गाडीमा पनि बसिसक्यौँ हामी, अब निस्किनुपर्ने हुन्छ हामी गाडीबाट। सो अहिले चाहिँ हामी चाहिँ गाडी लिएर पनि कहाँ आइपुग्यौँ भने एउटा रेस्टुरेन्टमा चाहिँ हामी आइपुग्यौँ। के हो रेस्टुरेन्टको नाम के अरे? इडन भन्ने एउटा रेस्टुरेन्टमा चाहिँ हामी आइसक्यौँ। अब यहाँ चाहिँ हाम्रो फुडहरू हुन्छ, अनि फुडहरू भइसकेपछि एउटा चाहिँ के हुन्छ भने हाम्रो फुड मात्र होइन क्या, किनकि हामी सर्भाइभ पनि गर्नुपर्ने छ, केही टाइम चाहिँ हामीले सर्भाइभ पनि गर्नुपर्ने छ। किनकि अब जाने ठाउँ कहीँ छैन, खाना खाने, घुम्ने, मार्केट घुम्ने अनि बस्ने, अनि जब मेरो फ्लाइटको टाइम हुन्छ अनि म त्यहाँबाट चाहिँ निस्किने चाहिँ व्यवस्था मिलाउँदै हो। यो भनेपछि हामीले चाहिँ झुलिरहेको हो क्या यो खास भन्नुपर्दाखेरि, किनकि होइन अब तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ काम हुँदैन अनि कहाँ गएर बस्ने भनेर भन्दा चाहिँ रेस्टुरेन्टमा खाना खाने, खाना खाँदा पनि टाइम पास हुन्छ नि त होइन। सो टाइम पास गरिरहेको हो। खानाहरू अर्डर गरिसक्यौँ, अब खाना आउँछ अनि यहाँ खान्छौँ। त्यस पछाडि अहिले कति बज्यो टाइम? कितना हुआ भाइ?
2:30 हुन आँट्यो, 3:15,
साढे 2 3 4 4 बजे भनेपछि 2 घन्टा हामीले चाहिँ 1.5 घन्टा खाइन्छ होला यहाँ। 1.5 घन्टा चाहिँ कसरी खाइन्छ भने पानी खाने, जुस खाने, खाजा खाने होइन, त्यसरी त हुन्छ नि। त्यसलाई के भन्छ?
राम्रो राम्रो बनाएको छ, थाहै छैन।
के अरे यो, के अरे यो थाहै छैन।
होइन, यस्तो है खानेकुराहरू आउँछ होइन, नामहरू कहिले यादै हुँदैन क्या अब। यस्तै अनि यस्तो कि फेरि नर्मली के हुन्छ भन्दाखेरि हरेक रेस्टुरेन्टले आफ्नो तरिकाले चाहिँ नाम राखिरहेको हुन्छ कि, अनि थाहै हुँदैन कुन चाहिँ के हो।
त्यही त। सो फाइनली आज सेकेन्ड डे पनि भइसक्यो। अनि आज सेकेन्ड डेको दिन चाहिँ म जस्ट अब के भइसक्यो नि, इटरी पनि आइसक्यो। अब म चाहिँ कहाँ जानुपर्ने छ भने उदयपुर चतरा जानुपर्ने छ। अनि चतरामा चाहिँ के छ भने प्याराग्लाइडिङको चाहिँ मैले कोर्स चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। म थुप्रो भइसक्यो नगएको, 6 महिना जति भइसक्यो। अनि आजदेखिको त्यसैले चाहिँ बिहानै उठेर चाहिँ एक मुख धोएर चाहिँ जस्ट म निस्किसकेँ। अब चाहिँ बिहान बिहानै निस्किनु पर्ने भएको छ म यहाँबाट, किनकि 6-7 बजीदेखिको सुरु हुन्छ। जान्छु त्यहीँ ब्रेकफास्ट गर्छु, अनि त्यस पछाडि चाहिँ मेरो काम कारबाही सुरु हुन्छ, ग्राउन्ड ह्यान्डलिङ। सो तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नुहुन्छ है। जस्तो अहिले चाहिँ म निस्किसकेँ। सुरुमा चाहिँ पेट्रोल हाल्नु पऱ्यो, किनकि पेट्रोल पुरै भइसक्यो, डेड भइसक्यो पेट्रोल। अब त्यहाँ नत्र धेरै 10 किलोमिटर पनि कुद्दैन होला पेट्रोल। धन्न पेट्रोल पम्प चाहिँ भेटिहालेँ। Which one? I think यो लिएर जानु पर्ला जस्तो छ मैले। यो। सो फाइनली जस्ट आएर चाहिँ ब्रेकफास्ट गरेर चाहिँ सबै सामानहरू पनि के के थियो सबै सामानहरू चाहिँ मेरो आफ्नो प्याक गरेर दुईजना मात्र छु मैले। हामी चाहिँ जस्ट मैले गाडीलाई चाहिँ यहाँ पार्किङ गर्दैछु। अब हामी चाहिँ जाने भनेको यो कम यहीँको स्कुलको गाडीमा हामी जान्छौँ होइन। अनि यो चाहिँ के छ भने यो चाहिँ अर्को एउटा खैरे सोल्टीको चाहिँ यो ब्याग भयो, यो चाहिँ मेरो ब्याग भयो। अब यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। अनि यो गाडीमा चाहिँ हामी चाहिँ ग्राउन्डमा चाहिँ जान्छौँ, ग्राउन्ड ह्यान्डलिङ भन्नुपर्ने हुन्छ। ग्राउन्ड ह्यान्डलिङ गर्न चाहिँ हामी चाहिँ ग्राउन्डमा जान्छौँ है। जस्ट अब अरू चाहिँ रेडी हुँदैछ, म चाहिँ अलरेडी रेडी नै भइसकेँ, केही पनि छैन। ए अँ मेरो सनस्क्रिन लगाउनु बाँकी छ, म यहाँ छ लगाइहाल्छु। सो यहाँ चाहिँ मेरो सनस्क्रिन छ, किनकि मैले सनस्क्रिन ल्याउनुको रिजन भनेको चाहिँ के हुन्छ भने अब यति धेरै घाम हुन्छ, यति धेरै घाम हुन्छ कि एक दिनको घामले चाहिँ साला चोर अनुहार क्या, चोर अनुहार। यो मान्छे चोर छैन भने पनि फेरि घाममा हिँड्नुपर्छ नि त होइन। घाममा चाहिँ अनि दौडेको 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 तानेको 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 ताने गर्दाखेरि चाहिँ के हुन्छ भने अब मेरो चाहिँ अनुहार बिग्रिन्छ, मेरो स्किनहरू बिग्रिन्छ भनेर भने त्यो चिन्ता चाहिँ केही पनि हुँदैन। तर हुन त कि साला के फरक परेर होइन, त्यही माथि पनि अलिकति नराम्रो त कसलाई बन्नु मन लाग्छ र साथीहरू भन्ने पनि हुन्छ नि त। सो त्यसैले चाहिँ के हुन्छ भने मैले चाहिँ यहाँ चाहिँ लिएर आएको छु यो कपालहरूमा लगाउने, यो चाहिँ लोसन भयो। अनि एउटा चाहिँ सनस्क्रिन छ, म सनस्क्रिन चाहिँ लगाउँछु, पुरै सेतै बनाएर लगाइदिनु बरु जेसुकै होस्, बरु अर्को किन्नु पऱ्यो अर्को किनिहाल्छु म होइन। यदि सनस्क्रिनहरू मजाले लगाएन भने चाहिँ के हुन्छ भने चोर, पुरा चोर देखिन्छ क्या, चोर हुन्छ नि। म चोर होइन, म राम्रो मान्छे हो, त्यही पनि अरूले देख्यो भने यो त कतै चोर पो हो कि क्या, यसको किनकि अनुहार चोर जस्तै छ भनेर मान्छेहरू त्यस्तो भन्न सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो यसलाई चाहिँ भन्छ ट्याप ट्याप ट्याप, जेसुकै भन्नुहोस् मलाई बाल छैन, यसलाई चाहिँ लोसन भन्छ, लोसन। ल ए घाँटीतिर चाहिँ मैले लगाउनु बिर्सेँ। अनि यसलाई चाहिँ के भन्छ भने सनस्क्रिन, सनस्क्रिन लगाउँ, अब लोसन लगाउँ अनि जाउँ। यति लगाउँछु म, यति साला जेसुकै होस्, यति लगाए पछाडि त अझै लगाउँछु, हाततिर पनि लगाउनु पर्छ। कहाँबाट सुरु गरौँ? घाँटीबाटै सुरु गर्नुपर्छ जस्तो छ जस्तो। मैले यो लाउनुको कारण भनेको चाहिँ योभन्दा पहिलेको पहिलेको टाइम आउँदाखेरि चाहिँ मेरो कस्तो भएको थियो भने म मान्छे हेर्न नहुने भएको थियो, हेर्न नहुने पुरा चोरको रूप भएको थियो मेरो पहिले आउँदाखेरि। त्यसैले चाहिँ यो पालि चाहिँ के गर्न आँटेको भने यो पालि चाहिँ म कुनै पनि कुराहरूमा कम्प्रोमाइज गर्दिनँ। अह बस यत्तिको भयो भने पुग्छ होला जस्तो लाग्यो मलाई। लगाइसकेँ मैले के के लगाउनु पर्ने सामान पानीहरू। अझै उब्रो त के गर्नु यसलाई? ए अँ खुट्टामा पनि लगाइदिउँ, यति उब्रो त यार, अब केले गर्नु यसलाई? हातहरूमा त नलाउँदा पनि हुन्छ, केही फरक पर्दैन त हातहरूमा। त्यही माथि यति यति उब्रो त यसलाई त के भित्रै अब हाल्नुपर्छ होला नि, तनाव भयो त मलाई त। यसरी हाल्दिनँ कि भित्रै अब। डेन्जर उब्रो त मेरो त। यत्रो उब्रो के गर्नु होला यसलाई अब म के गरौँ त यसलाई म? यत्रो उब्रो त खुट्टातिर लगाइदिनु पर्यो अब। यसलाई चाहिँ यतातिर लगाइदिउँ न त होइन बाल। सो यिनीहरूलाई चाहिँ मैले खुट्टातिर पनि लगाइसकेँ टक्क बनाएर है। यत्तिको भयो भने त ल उब्रेको पनि एक एक मैले कुनै कुराहरूलाई पनि म छोड्दिनँ क्या। ल सो फाइनल्ली मेरो लेग हेर्ने, ल खुट्टातिर लगाइसकेँ। अब लेग पनि टल्किन्छ मेरो। मेरो खुट्टाको मसल्स हेर्ने, खुट्टाको मसल्स या अलिकति छैन। ल सो अहिले चाहिँ हामी चाहिँ जस्ट गाडीमा चढेर पनि हिँडिसक्यौँ। अनि हामीले चाहिँ यहाँ आउँदाखेरि चाहिँ स्पोर्टी टाइपको मान्छे हामी भएर चाहिँ हामीले चाहिँ हेल्दी फुडहरू खानुपर्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ नास्ताको लागि चाहिँ हामीसँग पानी अनि अर्को प्लस भनेको हाम्रो केरा छ। अनि हामीले चाहिँ अरू ब्रेकफास्टहरू पनि खाइसक्यौँ है। यहाँ चाहिँ केरै केरा रहेछ यहाँदेखि यहाँसम्म। यहाँ सोध्नु पर्यो दाइ तपाईँको केरा हो भनेर। दाइ तपाईँको केरा हो?
कता हिँड्यो चिनिया
ए चिन्नुहुन्छ मलाई? ए ल केरावाला होइन होइन, एउटा केरावाला कुरामा चाहिँ के भइरहेको थियो भने यस्तो मैले गाली भेटिरहेको थिएँ क्या। अनि एउटा बहिनी थियो, बहिनी यो तिम्रो केरा हो भनेर भनेको होइन, यस्तो राखिरहेको थियो बेच्न, अँ मेरो केरा हो भनेर भन्यो बहिनीले होइन। अनि डिसरेस्पेक्ट गरिस् तैँले बहिनीलाई भनेर भन्थ्यो क्या,
बहिनीको त हुँदैन नि,
जिस्केर सोधेको क्या। अहिले नै खाइहालौँ ल, खाइहालौँ। ओके।
हजुर।
जुस राम्रै छ। घिउ केरा भन्छ होइन यसलाई।
अनि यो त अब यो पनि कति
एक दर्जनको कति अरे नवराज दाइ? 130 रुपियाँ दर्जन है।
15 कोटा।
वाउ, एक दर्जनको 130 रुपियाँको दर्जनवाला। तर मिठो रहेछ केरा चाहिँ, मजा आयो खानालाई। सो हामीले चाहिँ केरा खाइसक्यौँ, अब हामी लाग्छौँ बाटो फेरि गाडीमा चढेर। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ फिल्डमा पनि आइसक्यौँ। जस्ट यो चाहिँ हाम्रो फिल्ड भयो, नयाँ फिल्ड रहेछ यो चाहिँ। अस्ति चाहिँ अर्कै फिल्ड गएको थियौँ, तर यहाँ चाहिँ मजा आउँछ जस्तो छ। चौतारी पनि रहेछ यहाँको, जस्ट बर्फी बलको चौतारीमा सरर बनाएर पानी पनि दाइले पछाडि ल्याउँदै हुनुहुन्छ। हामी दुईजना चाहिँ बिगिनर, दुईजना गुरुहरू चाहिँ हामीलाई सिकाउने। सो अहिले चाहिँ जस्ट के भइरहेछ भने जस्ट हामी चाहिँ आइसक्यौँ भने अब चाहिँ हामीले वेटिङ गर्नुपर्ने के को भन्छ, हामी चाहिँ यतिकै तान्दा पनि हुन्छ तर धेरै फोर्स लाग्छ। तर हावा आयो भने चाहिँ के हुन्छ भने हामीलाई चाहिँ धेरै कुरामा सजिलो हुन्छ, किनकि हावाले चाहिँ प्यारासुटलाई चाहिँ जुन चाहिँ हुन्छ नि प्यारासुटको एउटा त्यो धुलो हुन्छ, त्यो धुलोहरूको तपाईँहरूलाई त्यो बुझ्नुहुन्न तपाईँहरूले, अनि त्यो हुन्छ। अब यहाँ त्यहाँ चाहिँ विन्ड चाहिँ चेक गर्नको लागि चाहिँ विन्ड चेक गर्ने मिसिन भन्छ त्यसलाई चाहिँ। जुन विन्ड चाहिँ जुन हावा आउँछ नि, हावा आउँदाखेरि चाहिँ फर्र बनाउँछ, त्यो फर्र बनाउँदाखेरि चाहिँ त्यो चाहिँ त्यसले देखाउँछ। सो अब हाम्रो के हुन्छ होला भने अब हामी निकाल्नुपर्छ। अब हावाको वेटिङ गर्नु हुँदैन होइन। अब हावाको वेटिङ गरेर दिनभरि पनि आएन भने तनाव हुन्छ हामीलाई। सो त्यसैले चाहिँ अब हामीले चाहिँ अब यतिमै चाहिँ ट्राई गर्नुपर्ने हुन्छ। एकदम टन्टना पुरो घाम छ, सनस्क्रिन लगाएको छु अनुहारमा, हामीलाई केही बाल छैन। सो अब यहाँ झोलासोला बोकेर खैरो सोल्टी गइसक्नु भयो अनि हाम्रो अङ्कल चाहिँ उता जानुभएको छ है। अब विन्ड सुइन्ड आउँदैन, गलियो भने चौतारीमा बिसाउने हो होइन। केरालाई चाहिँ मैले माथि राख्दैछु, पानीलाई तल छ। म त त्यहाँ राइजरमा गएर चाहिँ जस्ट तानेको, म त गलेर पनि पुरै थकित भइसक्यो। अनि यसो पसिनै पसिना आइसक्यो मेरो, कपालहरू पनि सबै भिजिसक्यो, यो सबै पानी हो यो। अनुहारहरू पनि यस्तो भइसक्यो, मेहनतको पसिना ओभरै गलिसक्यो। म त सुत्दिन्छु कि निदाइदिन्छु, तिर्खा लागिरहेको छ, पानी लिनु जाने पनि मन छैन। ऊ त्यो सानो भाइले लिनु पठाउनु पर्छ कि। तपाईँको छोरा हो यो भाइ?
यो छोरी नातिनी,
अँ, ए छोरी पो हो, ए नातिनी हो। अनि हेर्दाखेरि त तपाईँ भर्खर 25-26 वर्षको देखिनुहुन्छ त नि।
मेरो नातिनीहरू बिहा गर्ने बेला भइसक्यो, पछि
ए हो र, मैले पनि बिहा गरेको छैन नि, फेरि गरेको छैन।
गरेको छैन।
मेरो पनि बिहा गर्ने बेला भयो भन्छन्।
होइन, बिहा त बिहा लाग्दै गर्दा नि हुन्छ। आफ्नो अब अनुमान आफ्नो के गरेर के प्रोग्रेस गर्नुपर्ने छ।
तपाईँको नातिनीहरूको पनि बिहा गर्ने बेला भयो भन्नुभएको होइन? ओहो, तपाईँ कुन के हो तपाईँ?
चौहान।
चौहान। के हो चौहान भनेको? बाहुन छेत्री। नेवारलाई दिनुहुन्छ
अचेल के दिनुपर्छ आफ्नो
आफै है? ल केही होला जस्तो छ अब।
तपाईँ यहाँबाट
हजुर,
घर कहाँ अरे?
मेरो गाईघाट। हजुर, पुरा गलेर यस्तो गलिरहेछ नि, यस्तो गलिरहेछ। मैले चाहिँ सबै बोरिया बिस्तारहरू यति ल्याएर बसिरहेको छु। यो चाहिँ जस्ट यसलाई चाहिँ मैले पछाडि अडेस लगाइरहेको छु किनकि मलाई घोच्छ भनेर। अनि अर्को भनेको चाहिँ के छ भने उ त्यो यो चाहिँ प्यारासुटको यो भयो, यो माथि उड्नको लागि। अनि अब म चाहिँ एकछिन सुत्छु आरामले, एकछिन मलाई कराउँछ होला उताबाट, ए मासालाई पाउँदैन भनेर। म अनि त्यसो भन्यो भने चाहिँ जानुपर्छ मैले, नत्र नकराउने जसम्म चुप लाएर बसिरहन्छु। सो यस्तो टन्टनापुर घाम छ नि, अनुहार यस्तो पसिना आएको छ है। हावा चेन्ज भएको छैन, त्यही पनि उडिरहेको छ त्यहाँ। हावा चेन्ज भएको छैन, त्यही पनि प्र्याक्टिस गरिरहेको छ। जस्ट म चाहिँ यहाँ के गर्दैछु भने यत्तिकै बसिरहेको छु। म एकदमै मेहनती केटो हो भनेर तपाईँले थाहा पाउनुभयो होला नि होइन। लु हेर अब मलाई यहाँ, म यस्तो घाममा पनि म यहाँ मेहनत गरी गरी यहाँ तान्दैछु। मलाई त्यही भएर तैँले मेहनती छैन, यो अल्छी छ, यो यसले त केही पनि गर्न सक्दैन भनेर छोडेको थिएछ होइन। यसो जिस्केको मैले त, तैँले मेहनती छैन भनेर छोडेको थिएछ नि, यो हेर मेहनतको पसिना अब रिग्रेट भयो होला होइन। एकदमै धेरै घाम भइसक्यो कि मलाई, एकदमै धेरै कि मलाई पोल्नेवाला घाम भइसक्यो कि म के गरौँ भन्ने भइरहेछ। अब तर केही पनि गर्नको लागि पनि बाँकी छैन होइन। मलाई यो केटा मेहनती छैन भनेर भनेको थिएँ नि होइन, मलाई यो केटा मेहनती छैन, अब योसँग चाहिँ म पटिन्न भनेर मान्छेहरू भनेको थियो होला केटीहरूले। अब तिनीहरूलाई रिग्रेट हुन्छ कि यो मेरो मेहनत देखेर तिनीहरू मसँग म्यासेज गर्छ होला कि, तिनीहरूले मसँग बोल्नु खोज्छ होला क्या। तर त्यतिखेर म तिनीहरूसँग कोहीसँग पनि बोल्दिनँ। तिनीहरूलाई अनि हल्का होस् न, गिल्टी फिल होस् न तिनीहरूलाई, अनि अलिकति पश्चाताप होस् न तिनीहरूलाई होइन। सो हाम्रो मेहनत चाहिँ एकछिन अब स्टप हुन्छ किनकि हाम्रो अब लन्च ब्रेक भयो। खानाको लागि चाहिँ हामी चाहिँ जस्ट अब हाम्रो क्याम्प जानुपर्छ, त्यहाँ गएर हामी खानासाना खान्छौँ अनि फेरि रिटर्न ब्याक यहीँ आउने हुन्छ। सो फाइनली जस्तो अहिले चाहिँ हामी चाहिँ खाना खानको लागि आइसक्यौँ र हामीले खाना पनि खाइसक्यौँ। अनि अघि चाहिँ हामीले चाहिँ पानी चाहिँ थोरै भएको थियो। अनि अहिले चाहिँ हामीले के अर्को प्लानिङ के गर्यौँ भने हामीले चाहिँ अब चाहिँ हामी एक जार पानी यहाँबाट चाहिँ हामी बोकेर जानेवाला छौँ। हामी यहाँ छ हामीसँग पानी खानको लागि यो एउटा छँदैछ, यसो बटन थिचेर खानेवाला, तपाईँहरूलाई थाहा नै होला यो। सो यहाँ चाहिँ म एक जार पानी चाहिँ जस्तो यहाँ बनाउँदैछु म। अनि अब चाहिँ हामी के गर्छौँ भने पानी नै लिएर निस्किन्छौँ है। सनस्क्रिन लगाउँदिनँ, अब कालो भएको त फिल भइसक्यो, तर होस् अब रातै भइसक्यो यार अनुहार आमामा कालो यतातिर भइसक्यो, रातो भइसक्यो, पुरा हुन्छ नि गर्मी, गाँड घोट्नेवाला गर्मी छ, त्यही माथि अर्को मजै मजा छ। जे होस् रमाइलो पनि भइरहेको छ एउटा हिसाबले चाहिँ मेहनत गरिरहेको छौँ होइन। अब फल पनि पाउँछौँ हामीले यसको, केही टाइम पछाडि फल पनि पाउँछौँ। देख्नुहुन्छ तपाईँहरूले मेरो फल, स्किल डेभलप हुन्छ, म उड्छु आकाशमा, चरा बन्छु म होइन। त्यही हो मेरो फल भनेको चरा। सो मेरो रूप भनेको चाहिँ अर्को भनेको चाहिँ के हुन्छ भने यत्रो भागदौड गरे पछाडि पसिना निकालिसकेपछि हुने भनेको म एउटा चरा हो। सो पानी भर्दैछ यहाँ, सकिन आँटिसक्यो पानी यहाँ।
ल फटाक फटाक हामी लोकेसनमा आइसक्यौँ, हामीले पानीलाई त्यहाँ राखिसक्यौँ, झोलालाई उठाइसक्यौँ, एक बोतल पानी छ। अब यतातिर जाने। अब अहिले चाहिँ हावा मजाले चलिरहेछ अहिले, अनि अब रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई। अब यतातिर बसेर यस्तो हावामा चाहिँ धेरै कुद्न पर्दैन क्या। अब हावा धेरै भयो भने कम कुदाई, हावा कम भयो भने धेरै कुदाई, धेरै कुदाई भएपछि थकाइ, थकाइ भए पछाडि लडाइँ सुताई, रेस्ट गराई, अनि रेस्ट गरिसके पछाडि काम खुलित, काम खुलित, सिकाइ खुलित। अब कामै नगरेपछि चाहिँ कसरी गर्ने हो, टाइम लस, सबै कुरा खलात। त्यसले चाहिँ हामीले चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। हावा चलेको छ है। सो अहिले पनि फेरि चाहिँ अब म तान्दा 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 गरेर चाहिँ फाइनली म यहाँ चाहिँ आइपुगेँ फेरि। अब चाहिँ गाँड मस्किनु भयो, आगो बल्ला छ मेरो पुरा बडीमा आगो बल्ला छ, पसिना पसिना भइसक्यो म, फुल टु फुल आगो भइरहेछ। पानी छ, यो पानी पनि तातो छ, मलाई पनि आगो बल्ला छ, म गलिरहेको छु एकदमै धेरै, यति धेरै पसिना निस्किरहेछ। वाउ, रम रम रम, हात पनि सबै रातो भयो मेरो। ए यहाँ छाला छाला खुल्कियो जस्तो लाग्यो मलाई, छाला पिल्छ्यो। पुरै तातो भइरहेछ। अब त एकछिन जान्दिनँ, अब जान्छ, निन्द्रा लाग्यो यार, गाह्रो छ गाह्रो छ। नो विन्ड, एउटा पत्ता पनि हल्लेको छैन माथि, एउटा पत्ता पनि हल्लेको छैन कि, मतलब हावा भनेको जिरो के। अनि 36 डिग्री गर्मी भने जिरो, अनि 36 डिग्री, 36 होला सायद कि कति जस्तै गर्मी छ। Bro hello Michael, no wind, very hot.
Hello. No wind.
Yes,
Yeah, too hot.
you drink water Michael, you drink water,
Yeah. Oh, it's okay. Suren's bringing my water.
you have already
No, it's okay. They're bringing it.
drink, okay you can, yeah. ल त्यो केटाकेटीहरू स्कुलबाट आउँदैछ। ल मेरो कोर्स सकिसक्यो, अब हाम्रो खैरो सोल्टीको बाँकी छ माइकलको। ल
Don't run with full brake, okay? The barrel will start falling backward.
यो चाहिँ जसरी कहिले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सिक्नुपर्ने हो, जुन चाहिँ स्टेबल तरिकाले के, जुन अब ब्रेकिङ भन्छ क्या यसलाई चाहिँ। अब तपाईँहरू त्यो कुराहरू बुझ्नुहुन्न, तपाईँहरूले केही टाइममा चाहिँ म अरू अरू भिडियोहरूमा चाहिँ सिकाइदिन्छु मजाले। अहिले चाहिँ तपाईँहरूले केही पनि कुरा बुझ्नु हुँदैन, जस्ट यो चाहिँ ब्रेकिङ अनि उडाउनुको भन्दा फर्स्ट ग्राउन्ड स्टेप सिकिरहेको हो क्या। मैले चाहिँ योभन्दा लास्टमा पनि सिकाएको थिएँ मैले, त्यसैले चाहिँ मैले चाहिँ त्यहाँ रेस्ट गरेको, धेरै ग्राउन्ड ह्यान्डलिङ नगर्ने भनेर। अब उसले चाहिँ एक दिन त भइआएको, उसले भर्खर सिक्दैछ। सो त्यही हो, अब म चाहिँ यत्तिकै ब्रेक मोडिङ अनि त्यस पछाडि तल झर। यो पनि उड्नको लागि रेडी हुन आँट्यो। अब तपाईँहरूलाई जति पनि खाल्टा देखिराख्नु भएको छ नि, यो चाहिँ यसमा चाहिँ भैँसीहरूलाई चाहिँ खेल्नको लागि प्राइभेट स्विमिङ पुल हो यो। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सबै भैँसीहरू चाहिँ त्यहाँ चाहिँ खैरो खैरो छ यहाँ। अनि यो भैँसीलाई हेरौँ न, मोज छ। यता उड्दैछ यो, यता भैँसीको मोज छ। सो अझै प्र्याक्टिस चलिरहेछ है। ल ओके, यसले चाहिँ अब माथि आकाशमा उड्नु हुने बित्तिकै चाहिँ के हुन्छ भने हामीले चाहिँ माथि जाने हो भोलि नै। भैँसी गुडाउनु गुडाउनु गुडाउनु, स्पिड गुडाउन, स्पिड गुडाउनै सक्दैन जस्तो छ भाइ त। अनि फेरि यता आऊ, यता गुडाउँदै गुडाउँदै यता आऊ त। के को हो यो, के को? ओए खतरनाक। तिमी पछि गएर के भन्ने? ल यो बोक्ने तिम्रो के थियो अरे?
यो प्यारासुट।
बोक्ने तिम्रो इच्छा थियो होइन? तिमी पनि बोक्ने, तिमी पनि बोक्ने, कोही बोक्ने मान्छे छ चाहियो? सो
त्यो के हो? त्यो
यो विन छ, यसलाई चाहिँ यो चाहिँ हावाको भन्छ क्या, हावा हेर्नु।
उ त्यहाँ छ बोक्नु भने यो त्यो उसकै हो। यसलाई पनि लिएर जानुपर्छ।
यो के हो? हावा थाहा पाइन्छ नि कताबाट आउँछ।
अँ हो, यस्तो गरेर माथि आउँछ ल। कुद कुद, थाहा त्यता होइन, त्यता होइन, त्यता होइन, यता उठ्छ माथि। स्पिड, तल छाउनु हुँदैन, तल छाउनु हुँदैन। ओइ मार्छ त्यो अलिक गुरुले। हजुर भाइ, हजुर। ए ल्याउ दौड भाइ, ल्याउ यो दौड ल, उता उता दौडिने भन्दैछ। यसरी दौडिने अरे। ल्याउ न, ल्याउ न। यो बहिनीले पनि दौडिन्छ।
यसले चाहिँ त्यो गाडी पख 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 आऊ आऊ पख आऊ त्यो गाडीले गाडी।
यो भाइ ल त्यहाँ दौड ल। लो भाइले त खतरा उहाँ पुऱ्याइदिइसकेको छ है। भाइले त उहाँ पुऱ्याइदिइसकेको छ, बोकेर टाउको बोक्ने इच्छा छ भने यसरी दिनु पऱ्यो। तर म गलेर गाँड फाटिसकेको थिएँ मेरो, अनि सिकाइदिनु पऱ्यो अलिअलि। ओके आयो भाइ, यहाँ थिच्नुपर्छ।
यस।
आ गर, आ गर, आ गर, आ गर। भयो। अरू कोही? ओ
ए काकु
अरू कोही खाने छ? ओ बहिनी तिमी खाने? पानी के पानी?
एउटा एउटा बाँडिदिनु न सर, एक एक पिस।
पानी नखाने? बहिनीको पानी होइन, तिम्रो दाँत किरा लागेको रहेछ।
झगडा गर्दा किरा लाग्छ।
तिमी पनि खाने? कोही खाने छ अरू? भाइले मजा आयो खान? मजा आएन? सो मजा आइसक्यो हाम्रो चाहिँ यहाँ सब फिल्डमा सकिसक्यो। बल्ल अब चाहिँ I think माथि जानुपर्छ होला, सायद उड्नुपर्ने हुन्छ होला भोलिदेखिको चाहिँ। स्ट्रिम लेभलको मजा आउँछ। आज चाहिँ पसिना पसिना काटेर बहुत मेहनत गरेछौँ हामीले आज, यसको बहुत मेहनत गरेछौँ। कौन है वो गाडीमा चढ्ने वाला बेटे?
उता हेर, उता हेर, उता हेर, यहाँबाट पानी चढ खाएको देखा नि।
पाकेछ
यो बहिनीको हजुरबाउलाई त म चिन्छु त। हो अनि तिमीहरूको फुपूको हालखबर के छ?
ठिक छ।
ए कहिले बिहा गर्ने रे?
ल। कम कम आऊ
कम तिमी खाने फेरि? खाने?
ल आइज केटा। है
यो बहिनीलाई खानिदिनु पर्यो।
पानी खाने तिम्रो?
खाने?
म
प्रन्सा पानी खाने?
तिम्रो
चकचकेहरू, ए चकचकहरू टु
उता उता सर है, मुखमा आउनु थालेपछि उता। ल अब तिम्रो त ल
दाँत दाँत।
अब तिम्रो चाहिँ अलि राम्रो हेर, एकदम ठुलो खोइ।
अब को बाँकी छ? यो बहिनी बाँकी छ, त्यो बहिनी।
ल ल पाऊ भयो, पाऊ पाऊ पाऊ।
अर्को भाइ, तपाईँ पनि खानुहुने पानी? मजा आउँछ खानालाई। बाई। सो अहिले चाहिँ मैले के गरिसकेँ भने म चाहिँ जस्ट उहाँबाट चाहिँ मेरो छुट्टी पनि भइसक्यो। छुट्टी भइसकेपछि के गर्ने भन्दा उहाँ बस्ने कि के गर्ने भनेर कन्फ्युज भएको थिएँ म। अनि धेरै टाइम पनि थियो। अनि आजको बेला चाहिँ आज चाहिँ घरै जानुपर्छ भनेर म चाहिँ घर आएँ। अनि अहिले चाहिँ बाटोमा चाहिँ मैले घुगी देखिसकेँ, चौधरी आइटमको यहाँ चाहिँ घुगी जस्तो। अनि अहिले चाहिँ के गर्दैछु भने यहाँ घुगीलाई चाहिँ म दनक हान्दैछु। अब रोस्ट पनि आउनु पर्ने छ, यहाँ रोस्ट पनि आउँछ, रोस्टलाई पनि खान्छु म। अरू के के दिन्छ, पानीलाई पनि म खान्छु, रोस्टलाई पनि खान्छु, सबैलाई खान्छु म। अब ब्लग भाइ ब्लग। रोस्ट चाहिँ लिएर आउन, रोस्ट चाहिँ लिएर आउन, रोस्ट। बनेन बहिनी रोस्ट। रोस्ट पनि आइपुग्यो।
अब मजा आउँछ खानलाई। यो त पुरै के हो, यहाँ त तेलै तेल छ, तातै खानै सकिँदैन जस्तो छ यहाँ त। त्यही पनि यसलाई म खान्छु।